यो वाला मान्छे आलु बेच्न आएको छ है हाम्रो यो।
आलू ले लो।
ए भैया इसमें क्या है भैया, क्या है इसमें बताओ।
हाँ? मुझे था नहीं है।
अब भाई आलू कैसे दे रहे हो बताओ?
100 का दे रहा हूँ।
100 का मैं नहीं लूंगा, 100 का ऐसा ऐसा 100 का यार। खै भाई आलू दिखाओ,
ये देखो।
अच्छा आलू नहीं है यार, हम नहीं लेंगे इसके आलू।
तो ठीक है, हम जा रहे हैं।
गुड मर्निङ ह्याम सबजना नमस्कार। हिजो राति अलिक लेट सुतियो कि राति एडिटिङ गरेँ, त्यही भएर लेट सुत्यो, त्यही भएर अझ लेट उठेँ कि। आजको हाम्रो सेड्युल चाहिँ आलु लाउन जानु पर्ला सायद आज हामी। बाँकी त्यो सकेपछि अनि त्यसपछि खानासाना खाएर सायद आज हामी धनगढी जान्छौँ होला। मङ्गलबारबाट हाम्रो बहिनीहरूको स्कुल लाग्छ अनि भोलिबाट मेरो अफिस पनि छ, त्यही भएर आज जानु पर्ला हामीले। हेरौँ के हुन्छ। यो चाहिँ आलुमा हाल्नेवाला मल हो, खली हो। खली भन्नाले लाहीको वाला हुन्छ नि, लाही पिटेपछि अनि यो खली निस्किन्छ कि हो। आज हाम्रो बाजाले खाना पकाइसक्नु भएको छ कि, म चाहिँ 8 बजेको थिएँ, त्यही भएर सबै गरिसक्नु भएको छ। फायर हुनुहुन्छ आज हाम्रो बाजे। खाना म पकाउँछु नि त घर आएपछि। यहाँ मेरो बालबच्चाहरू त पुरै गेममा फ्री फायरमा पब्जीमा बिजी छ। यो कल्लु मेरो प्यारी बहिनी, यो चाहिँ कल्लु हो। फ्री फायर रातभरि फ्री फायर खेलेको अरे आज यो केटा। यो मल हो क्या, यो खलीको वाला मल हाल्नुपर्छ, राम्रो हो। युरिया सिउरिया पनि हाल्नेवाला छौँ। युरिया भन्नाले नि बजारमा मिल्नेवाला मल, त्यो पनि हाल्नेवाला, यो पनि हाल्नेवाला छौँ। अब सानो बनाउनु पर्छ कि यसलाई, त्यही भएर म अब एकछिन बजार गइरहेको छु, बहिनी र म जान्छु होला बजार रासायनिक मल लिनको लागि। आलु लाउनेवाला छ नि त, आलु लाउनेवाला, त्यही भएर आलुमा हाल्नुको लागि रासायनिक मल लिन गइरहेको छु। हेर थोरै थोरै हाल्ने हो, अब हाल्ने पनि प्रायः अर्ग्यानिक मल हाल्ने हो, तर रासायनिक मल नहाले चाहिँ हुँदैन कि, त्यही भएर रासायनिक मल पनि हालिरहेको छौँ हामी। यो हामी गइरहेको, हामी
हाम्रो जाई लगली है।
यस्तै गए पनि हुन्छ के। हामी अब जाँदैछ। आज हाम्रो बहिनीले स्कुटी चलाउँछु गरे। हामी कहाँ जाँदैछौँ बहिनी?
बेलौरी।
बेलौरी के गर्न गइरहेको त नि?
आलु लगाउनको लागि रासायनिक मल लिन।
रासायनिक मल लिनु हो क्या? कसरी भयो हाम्रो? हामी बजारबाट आइसक्यो रासायनिक मल लिएर। ए मल लिएर आएको छौँ हामीले। एउटा चाहिँ डिएपी हो, अर्को चाहिँ यो आलु किङ भन्ने छ क्या, एउटा यो आलु किङ भन्ने यी दुईवटा चिज हाल्नेवाला थियौँ छौँ हामीले। यो वाला हाफ केजीको हो, हाफ केजीको यो मतलब 2 कट्ठामा लगाउने यो आलु लाउनेवाला छौँ। लगभग 2 कट्ठा हो कि 3 कट्ठामा लाउनु पर्नेछ। यो आलु चाहिँ कार्डिनल आलु हो। यो हाम्रो ग्याङ छ लाउने, एउटा यो ग्याङ, एउटा यो रुपियाँ माग्नेवाला, एउटा मेरो बहिनी हो। रातोवाला आलु कि सेतोवाला आलु? यो सेतोवाला आलु हो, यही लाग्ने हो आलु। अब हामी जाँदैछौँ आलु लगाउन। आलु पुरै कट्टाभरि यत्रो लिएर हाम्रो ग्याङ गइरहेको छौँ, 3जनाको ग्याङ जाँदैछ आलु लाउनलाई। अब आलु लगाइसकेपछि सायद आज धनगढी जाउँला हामी, साँझतिर पुग्ने हिसाबले धनगढी जाउँला होइन केटाहरू? ओके, यो बाटोमा पिच रोड, हाम्रो खेतमा पिच रोड छ, पुरा चकाचक पिच रोड। यसमा आलु लाउनु पर्ने छ आज हामी 3जना, यत्रो लगाएर सक्नुपर्ने छ आलु हाम्रो। यो आलु लगाएर त्यसपछि काम खतम हुन्छ। त्यसपछि हाम्रो सीमा बहिनीले के गरेर माथि त्यहाँ 11 बजिसक्यो। 11 बजेको गर्मीमा यस्तो गर्मी छ नि, 11 बजेको गर्मीमा यसमा आसाम लगाउन अब 4 घन्टा लाग्छ कि 5 घन्टा लाग्छ सक्नको लागि। यो सकभर चाँडै सकिला भन्ने हो। थोरै आलु ल्याएको छौँ, हेरौँ अब कति टाइम लाग्छ। बजारलाई पनि लिएर गएर सानोवाला यो पनि लिएर गएर छौँ। त्यो खाद मल मिलाउनेवाला क्या, त्यो चाहिँ बिर्सेको थिएँ, त्यही भएर उही लिन आएको थिएँ। त्यो अब जाँदैछु, अब त्यो सुरु हुन्छ हाम्रो लाउन बेला। यो यसमा चाहिँ खली हालेछ, खली र अनि यसमा डिएपी राखेको छ। यो चाहिँ मिक्स किङवाला आलु किङवाला यो हालिरहेको छौँ यसमा। लगभग 3 कट्ठामा किलो यो आलु किङ हालिरहेको छौँ, 2 किलो डिएपी अनि खली। यही हो आज हाम्रो कालु भाइ हेल्प गरिरहेको छ आज। के लगाउने यो वाला सब मिक्स गर्ने, मिक्स गरिसकेपछि आलु लाउनुभन्दा अगाडि हाल्नुपर्छ यसलाई। तपाईँ मिक्स गर् छिटो। पुरै रसिलो हुन्छ बनाएर छ, रसिलो हजुरआमा आउनुपर्छ। हाम्रो कालु भाइ आएको छ एउटा, सब सेट भइसकेको छ। अब आलु मात्र लाउनु बाँकी छ, त्यसमा चाहिँ फरुवाले चाहिँ गर्ने हो, गरेर अनि बल्ल यो बेला मलमा र यो रासायनिक मलमा हामीले हल्का फुल्का त्यो बालुवा हुन्छ नि, त्यो माटो हुन्छ नि, त्यो माटोलाई मिक्स गरेपछि खन्नु पर्दैन कि, यो जस्तो मल हालेपछि डाइरेक्ट हुन्छ क्या। त्यही भएर यसमा माटो मिलाइरहेको छौँ हामीले। यो बेला माटो यस्तो माटो मिलाइदिने, यसरी हो मिक्स गरिदिने, यसरी माटो यसरी मिक्स गरिदिने यसरी। यसलाई आलु लाउनु सुरु भइसक्यो। आलु यसरी लाउँछ, यसरी यसरी आलु लाउने, यसरी यसरी फरुवाले हात डारो नि हो। अब एराउन्ड हाफ भइसकेछ, हालत खराब भइसक्यो, हाफ पनि भइसक्यो, हात खराब पनि भइसक्यो। त गर्मी लागिरहेछ नि। यो साइडको सकिरहेछ बिस्तारै बिस्तारै यहाँसम्म। अझ यता त पुरै बाँकी छ यहाँसम्म, यता पुरै त्यो घरसम्म छ नि, त्यो घरसम्म लाउने हो आलु। चाहिँ एउटा अझ के ठाउँमा चाहिँ त्यो सकिन्छ यताको वाला। यो वाला मान्छे आलु बेच्न आएको छ है हाम्रो यो।
आलू ले लो आलू।
ए भैया इसमें क्या है भैया, क्या है इसमें बताओ?
हाँ मुझे था नहीं है।
अब भैया आलू कैसे दे रहे हो बताओ?
100 का दे रहा हूँ।
100 का मैं नहीं लूंगा, 100 का, ऐसा ऐसा 100 का यार। खै भाई आलू दिखाओ,
ये देखो।
अच्छा आलू नहीं है यार, हम नहीं लेंगे इसके आलू।
तो ठीक है, हम जा रहे हैं।
अबे जाओ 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 भैया, तुम जाओ जाओ, हाँ जाओ जाओ
ठीक है, जा रहे हैं। आलू ले लो आलू।
जाओ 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 भैया जाओ। आलु यतातिर लाएर सकिसक्यो। अब म जाँदैछु लिन आलुको बिउ, अझ घर जानु पर्ला। यता घाँस लगाएको छ, यो के घाँसको नाम थाहा भएन, तर घाँस लगाएको छ। यता पुरै युटिलाइज हुन्छ क्या यो रोड हो। यतातिर पुरै लसुन लगाएको छ यतातिर। बर्खाको सिजनमा पानी हुन्छ, अहिले हुँदैन नि त पानी, त्यही भएर हर चिज युटिलाइज गर्नुपर्छ कि गाउँमा। यस्तै हो यो रोड, हाम्रो खेतको रोड हो। गाउँको रोड त राम्रो छैन, खेतको रोड चाहिँ बहुत राम्रो छ। म र मेरो भाइ लिन आएको थिएँ 20 रुपियाँवाला आलु, एउटा पिसको 20 रुपियाँवाला लिन आएको थिएँ। अनि पानी पनि लाग्नु पर्नेछ। यो वाला आलु एक पिसको 20 रुपियाँ आलु, यो चाहिँ स्पेसल ब्रान्डेड आलु हो। अलिक बिस्तारै लिएर जाऊ है यसलाई, बिग्रेला फेरि यो। बोतल पानी खै। यो वाला आलु 20 रुपियाँको एक पिसको दानावाला आलु यो कहाँको आलु थाहा भएन। पानी लाग्नु छ, त्यो पानी लाग्ने हो। अब जाउँ फेरि। अब थोरै मात्र छ, लगभग आधाभन्दा बढी सकिहाल्यो। अब यो पनि खली पनि लिएर जानु पर्छ, त्यो खली ल्याऊ। यो यहाँसम्म लगाएर सकिसकेछ लगभग एराउन्ड आज साँझसम्म सकिन्छ भने आज हामी धनगढी पनि जान्छ होला। बहिनी चाहिँ गन्ना खाइरहेछ, गन्नाको कमी छैन नि यहाँ, होइन? खान मन लागिरहेछ गन्ना? लागिरहेको छैन, ठिक छ फेरि। अब खेतमा आइसकेपछि गन्ना नखाँदा कुरै भएन, मेरो बहिनीले गन्ना खाँदैछ, त्यही भएर अब म पनि अब गन्ना खाऊँ। गन्नाको त जसको गन्ना खाए नि हुन्छ यहाँ त, नो टेन्सन, बस गन्ना हुनु पर्यो खानालाई, कसैले के भन्दैन यहाँ कसो गन्ना खाइस् भनेर। यहाँ मान्छे पुरै मनकारी मान्छे हुन्छ नि त, गाउँघरमा कसले के खायो के गर्यो भन्ने केही मतलब हुन्न यहाँ। एउटा गन्ना खानुपर्छ, यो गन्ना खाइदिउँ अब। कसरी काट्ने, काटिहाल्यो गन्ना, बस यही गन्ना यही मस्त गाउँमा छ मजा, मजाले खाऊ गन्ना खाऊ जेसुकै गर होइन, आनन्द। यो हेर गन्ना खाइरहेछ हाम्रो कालु भाइ, म पनि खाइरहेको छु गन्ना। गन्ना मस्त छ नि। यो वाला आलु 20 रुपियाँ वाला, 20 रुपियाँ पिसवाला आलु हो यो। यो देखिराख्नु भयो होला यो आलु मूल बिउ भन्छ यसलाई। खाद सकियो, अब फेरि खाद मिलाउनेवाला हम त, त्यही भएर भाइ लिन गइरहेछ। डिएपी र अनि यो खली मिलाउने हो। लगभग एराउन्ड अहिले हाम्रो घडीमा 3:30 भइसक्यो। यति चाहिँ सकिहाल्यो लगाएर, बाँकी आलु चाहिँ पछि बाजेहरूले लाउँछन् होला। मैले आलु ल्याइसकेँ, अब बाँकी बचेको आलु चाहिँ हाम्रो बाजे र बजे लाउँछन् होला। भोलिदेखि अफिस भएर हो कि नत्र सब कम्प्लिट गरेर जान्थेँ। यति पनि यो पनि अब बाँकी चाहिँ बचेको वाला चाहिँ अब पछि लाउँछन् होला। अब आज चाहिँ जसरी भए पनि जानुपर्ने धनगढी, भोलिदेखि अफिस हो नि त।
सो अब एकछिन घर जाऊँ, अब घर सर नुहाइ धुवाइ गरेर खानासाना खाएर टक्क निस्किनु पर्ला। अब सबै सामानहरू प्याक भइसक्यो, अब जाउँ अब। हेलो जाउँ, पक्र समात त्यो पनि समाउ। अब हामी निस्किरहेको छौँ अब घरको लागि। हामी चाहिँ अब स्कुटीमा जाने हो, हाम्रो हजुरआमा चाहिँ हिँडेर जानुहुन्छ होला। अब डाइरेक्ट घर भेटौँला। अब घर गएर नास्ता बनाउनु पर्ला। आज नास्तामा हलुवा बनाउनु पर्ला, सुजी हुन्छ नि, त्यो हाम्रो भाषामा हलुवा भन्छ, यसलाई चाहिँ सुजी भन्छ होला यसलाई। अब बनाइरहेको छु हलुवा, बनाइरहेको छु सुजी। त्यसपछि खाइसकेपछि धनगिरी जानु पर्ला। ल्याएको थियो नि त किनेर। काजुहरू सबै हाल्नु पर्ला, किसमिस पनि छ अनि नरिवल पनि छ, सबै हाल्नु पर्ला। अब हलुवा बनाएर खानुपर्छ। अब यो मैले फ्राई गरिसकेको छु, काजु बदाम अनि किसमिस अनि हल्का हल्का नरिवल पनि हालेको छु यसमा। अब यो भुटिरहेको छु अब यसमा। यो हलुवा नि पाकिसक्यो, खासै राम्रोसँग त पाकेको छैन, यसमा पानी कम पऱ्यो कि के कम पऱ्यो, कस्तो साह्रो साह्रो भएछ, पानी कम पऱ्यो सायद, कि राम्रोसँग पाकेन। धनगिरी जाने भनेको आज पनि त्यस्तै भइहाल्यो कि हाम्रो बहिनीले पुरै गन्ना सन्ना ल्याएको थियो, साथीहरूलाई लगिदिन्छु अरे। धनगिरी त्यस्तै हो, अब भोलि बिहानै जानु पर्ला अब धनगिरी।
2 hours later.
त्यहाँबाट हाम्रो प्यारो प्यारो भाइहरू कस्तो हलुवा खाइरहेछन्। मैले आज हलुवा पकाएको थिएँ नि। बहिनी कस्तो छ बहिनी हलुवा?
मिठो छ।
त्यो उल्लु त्यस्तै हुन्छन् कि हो, हेर्नु खटियाको कहाँ फसिरहन्, सब मान्छे खातमा बस्छन् ऊ हेर न।
भाई यहाँ पे क्या हो रहा भाई? गजब बेइज्जती है।
यो उल्लु मान्छे यस्तै गर्छन् कि उता उता जान्छ नुक्रा, कहिले उता नुक्रा जान्छ, कहिले उता नुक्रा जान्छ। आज धेरै काम गरियो अनि सो त्यही भएर थकाइसके लागेको छ। अब खाना खान बाँकी छ, त्यही हो। नुहाएको पनि छैन, एकछिनपछि नुहाउँछु। अहिले 7 बजिसकेछ। सो भिडियो हेरिदिनु भएकोमा यसको लागि thank you so much होइन। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि च्यानल सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। Thank you, good night.